अहिले कोहलपुर मात्र नभएर जिल्लाभरि नै लागु औषध दुरुपयोगको अवस्था भयावह हुँदै गएको छ। यो अवस्थामा विभिन्न शिक्षक, बुद्धिजीवी, अभिभावक लगायत सबै चिन्तित छन्। त्यो सँगसँगै स्थानीय निकाय यहाँ पनि चिन्तित हुनुभएको हामीले पाएका छौँ। अब यहाँ एउटा पोलिसी मेकरको रूपमा पनि अगाडि बढिरहेको अवस्थामा देशले यो लागु औषध दुरुपयोग नियन्त्रण, न्यूनीकरण गर्नु पर्यो भने कस्ता खालका प्रयास गर्नुपर्ने अनिवार्य देख्नु भएको छ?
यो समसामयिक प्रश्नको लागि धन्यवाद छ। लागु औषध यो अहिलेको यो परिवेश हेर्दा, अहिलेको तथ्याङ्क हेर्दा, हाम्रो यो समसामयिक परिवेश हेर्दा, अवस्था हेर्दा के देखिन्छ भने लागु औषध सेवनकर्ता र लागु औषध सेवन गर्नेहरूबाट हुने आपराधिक गतिविधिहरू एकदम बढ्दो अवस्थामा छ। अझ विशेष गरेर यो सहरी इलाकाहरू जो सिटीको रूपमा विकास भइसकेका ठाउँहरू छन्, ती ठाउँहरूमा यो लागु औषध दुर्व्यसन, लागु औषधको यो व्यापार, लागु औषधको प्रयोग एकदम व्याप्त मात्रामा बढिरहेको अवस्था छ। यो प्रशासनिक निकायबाट लिएको डाटा, नेपाल प्रहरीले प्रत्येक दिन गरेको एक्सनका आधारमा पनि हामी यसलाई आकलन गर्न सक्छौँ। यो बाह्य राष्ट्रबाट पनि एक खालको यो आक्रमण हो जस्तो लाग्छ मलाई। यो एउटा प्रविधि र त्यसपछि हतियारको आक्रमण मात्र नभएर यो लागु औषधको आक्रमणबाट पनि कुनै देशका नागरिकलाई एकदम विकृत बनाउनु, कुनै देशका नागरिकलाई कमजोर बनाउनु पनि एउटा पोलिसी हुन सक्छ, रणनीति हुन्छ। त्यसको शिकार पनि यो देश भएको जस्तो लाग्छ मलाई। किनभने यो प्राय लागु औषधहरू, खतरनाक लागु औषधहरू बाहिरबाट नै आयातित हुने, बाहिरबाट आयात हुने र त्यो नेपालका युवाहरू यसको शिकार भइरहेको अवस्था देखिन्छ। त्यसका लागि अब यो एउटा कुनै निकायले यसलाई सचेतना कार्यक्रम, प्रचार प्रसार कार्यक्रम, सामान्य रूपमा यसलाई न्यूनीकरण गर्छु भन्दाखेरि यो अलिकति असम्भव विषय छ। यसका लागि यो whole of the government approach भन्छ। यसका समग्र जुन एउटा संयन्त्रहरू छ, समग्र निकायहरू छन्, त्यो यसमा कटिबद्ध हुनुपर्छ, लाग्नुपर्छ। र विद्यालय शिक्षादेखि नै एउटा यो लागु औषध दुर्व्यसनी सम्बन्धीको एउटा करिकुलम चाहिँ विकास गर्नुपर्छ। यो हाम्रो अन्तर्राष्ट्रिय नाका छ, सीमा नाका छ, त्यो सीमा नाका पनि फुल्ली चाहिँ लाग्छ सकभर क्लोज नै गर्नुपर्छ, नभए पुरा टाइट गर्नुपर्छ। र यस अब अहिले पनि जस्तै तरकारी बेच्ने मान्छेबाट यो आयात भएको बुझिन्छ। सामान्य कुनै सामानहरू, घरायसी सामानहरू ल्याउन गएको बाहनामा यो चिज मेरो अनुमानमा आयात हुनसक्छ, यो आयात भएको देखिन्छ। किन भन्दा हाम्रो ओपन छ यो बोर्डर, त्यो ओपन बोर्डर हुनुको एउटा खतरनाक चाहिँ एउटा यो परिवेश पनि हो, यो परिस्थिति पनि हो। त्यसरी र अरू नेपाल सरकार लगायतका तीन तहका सरकारको पनि यसप्रतिको ध्यान हुनुपर्छ भने यो घरबाट पनि प्रत्येक घरको अभिभावकले आफ्नो घरको सन्तान अथवा कता हिँडिरहेछ, के गरिरहेछ, उसको गतिविधि के छ लगायत सामाजिक जुन क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरू छ, त्यसपछि अभियन्ताहरू छ, यसको डिटेल चाहिँ नि अब यो एक खालको अध्ययन गर्ने र यसलाई न्यूनीकरण गर्ने, निराकरण गर्नका लागि अब त्यो पोलिसी त छँदैछ, पोलिसी त अहिले पनि हामीसँग छ, लागु औषध दुर्व्यसनीलाई अन्त्य गर्ने, लागु औषध विरुद्धको दिवस नै मनाउने, त्यस्तो अहिले रहेको छ। तर त्यतिलाई मात्र नभएर त्यसलाई एक्सन ओरिएन्टेड बनाउनका लागि समग्र संयन्त्रहरू यसमा परिचालित हुनुपर्छ। अब सचेतनाका कार्यक्रमहरू छँदैछन्, दण्डात्मक कार्यक्रम पनि छँदैछन्। त्यसका लागि अब प्रिभेन्टिभ क्षेत्रमा पनि, प्रिभेन्सनको क्षेत्रमा पनि अब राज्यका सबै निकायहरू यसमा लाग्नुपर्छ र मेनली घर परिवारबाट यसको व्यापक सुधार गर्नुपर्छ। घर परिवारबाट यसको व्यापक खोजी नीति अथवा त्यसलाई न्यूनीकरण गर्नका लागि एक खालको पहल हुनुपर्छ। त्यसपछि नेपालमा नेपालका युवाहरू यो लागु औषधबाट बच्न सक्छन्, लागु औषधबाट हामी बच्न सक्छौँ र त्यसबाट हुने सम्पूर्ण गतिविधिहरू, खराब गतिविधिहरू, आपराधिक गतिविधिहरू पनि न्यूनीकरण हुन सक्छ।
सर, अहिले अब लागु औषध विरुद्धको युद्ध अथवा वार अन ड्रग्स को गर्नुपर्ने अवस्था सिर्जना भएको यहाँको बुझाइबाट पनि आयो। यसले गर्दा अहिलेको अवस्थामा स्थानीय सरकारले नै रिहेबिलिटेसन सेन्टर खोल्नुपर्ने अथवा चाहिने पुनर्स्थापना केन्द्र सेन्टर खोल्नुपर्ने र उत्पादन र सिप र रोजगारीमा वृद्धि गर्नुपर्ने भन्ने धेरैको बुझाइ आएको छ। यसमा चाहिँ यहाँको विश्लेषणमा यहाँ एउटा भिजन भएको व्यक्तित्वको कारणले गर्दाखेरि अब राज्यले के गर्दा उपयुक्त हुन्छ अथवा स्थानीय सरकारको भूमिका के हुनुपर्छ, प्रदेश सरकारको भूमिका के हुनुपर्छ र सङ्घको भूमिका के हुनुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
अब यो लागु औषधको लागि मैले अघि पनि भने सबै तहका सरकारहरूको एउटा युनिफाइड इफोर्ट चाहिँ त्यसमा लागु हुनुपर्छ अथवा युनिफाइड इफोर्ट त्यसमा जोडिनुपर्छ। त्यो बाहेक अहिलेको यो होल अफ the government एप्रोचका सबै पात्रहरू छ, त्यो पात्रहरू अथवा अहिलेका हाम्रो यो गभर्निङ एक्टरहरू जो जो हुनुहुन्छ त्यो त्यसमा संलग्न हुनुपर्छ। किन भन्दा यो अहिलेको एउटा बर्निङ इस्यु भइसक्यो, यो जल्दो बल्दो परिस्थिति भइसक्यो। लागु औषध दुर्व्यसनका कारणले त्यसमा फँसेका, त्यसमा एडिक्टेड मान्छेहरूले आपराधिक गतिविधिहरू धेरै घटाइरहेको अवस्थामा छ। त्यस कारणले गर्दा अब यो स्थानीय तहको त ठुलो भूमिका भइ नै हाल्यो। यसका लागि अब यो बजेट, नीति तथा कार्यक्रम, स्कुलको करिकुलम, सचेतना कार्यक्रमहरू यसलाई हामी अगाडि बढाउनुपर्छ भने यो लागु औषधका लागि मुख्यतया प्रशासनिक निकायहरूले पनि यसलाई अब जुन आयात छ, यसको इम्पोर्ट छ, त्यसको नियन्त्रणका लागि यो प्रायः हामी कहाँ यो अब उत्पादन हुनुभन्दा बाहिरबाटै आउने, यो प्रायः यो बाहिरबाट आउने भएकोले पनि यसको खतरा बढेको छ। एकातिर हामी यो के अरे उसमा फस्ने, कुलतमा फस्ने नेपालीहरू, अर्कोतिर यहाँको अब क्यापिटल पनि बाहिर जाने, यहाँको स्रोत पनि बाहिर जाने भएको कारणले पनि दोहोरो खतरा छ। त्यो दोहोरो खतरालाई मुक्त गर्नका लागि अब यो रिहेबिलिटेसन सेन्टरहरू बनाउनुभन्दा पूर्व यसको रोकथामतिर लाग्नुपर्छ। त्यो रोकथामका लागि जस्तै यस्ता खतरनाक जोनहरू कुन कुन छन् त, अब जस्तै त्यो स्कुलको स्कुल पपुलेसन, स्कुलको जुन स्कुल एजको पपुलेसन होला, त्यसपछि गएर इन्डस्ट्रीमा काम गर्ने मजदुरहरू, त्यसपछि बेरोजगार व्यक्तिहरू, त्यो कुरालाई पहिचान गरेर त्यो चाहिँ नि अब डेन्जर जोन कुन कुन छ त्यसलाई पहिचान गर्नुपर्छ। त्यो पहिचान गरिसकेपछि रोजगारी सिर्जना गर्दा एक खालको अघि हजुरले भने जस्तै नेपाल सरकार, स्थानीय तह, प्रदेश सरकारले रोजगारी सिर्जना गर्दा केही हदसम्म यो सफल हुन सक्छ जस्तो लाग्छ। किनभने रोजगारी सिर्जना गर्दा धेरै घन्टा काम गर्नु पर्यो भने त्यतातिर ध्यान दिन सक्छ मान्छेहरू। अब अहिले धेरै मान्छेहरू रोजगारविहीन भएको अवस्थामा पनि यसलाई सेवन गरेको अवस्था देखिन्छ। त्यस कारण के हो भने एउटा एक खालको नयाँ इन्भेस्टिगेसन, नयाँ रिसर्चको जरुरी छ। के कस्ता चिजहरू आउने गर्छ बाहिरबाट, कसरी आउने गर्छ, त्यसलाई न्यूनीकरण गर्नका लागि कसको भूमिका के हुन्छ र त्यसपछि त्यसलाई अन्त्य गर्नका लागि अब सामान्य सानो बच्चादेखि लिएर यसको अब त्यसमा संलग्न हुने गरेको अवस्था छ। त्यसको पछि लाग्नुपर्ने प्रत्येक मान्छे गर्न सकेको खण्डमा हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ। अब त्यहाँ प्रत्येक नागरिकको भूमिका यसमा जोडिनुपर्छ। अब समाज नै पुरै विकृत भइसक्यो भने भोलि गाह्रो हुन्छ। अहिले अब विभिन्न पर्यटकीय क्षेत्रहरूमा त्यो विकृति फैलिराखेको अवस्था छ। विद्यालय क्याम्पसहरूमा पनि त्यो लागु औषध सेवनकर्ताहरू बढ्दो अवस्थामा छ, त्यो विकृति फैलिराखेको छ। त्यस्तै गरेर अब अन्य अन्य कुनै खुला चौरहरू, खुला मैदानहरू पनि प्रयोग हुने गरेको छ। बेलुका बख जुन खोला खाल्साहरूमा पनि त्यो बसेर लागु औषध सेवनकर्ताहरू त्यहाँ उपस्थित हुने, त्यसपछि गएर त्यही आपराधिक गतिविधिहरू, घटनाहरू घटाउने गरेको अवस्था देखिन्छ। त्यसले गर्दा यो रिहेबिलिटेसन सेन्टरहरू त एउटा आवश्यक भयो, त्यस्ता एडिक्टेड मान्छेहरूलाई लिएर सुधार गर्ने प्रयत्न। तर त्यो त अन्तिम एउटा समाधान हो। तर यसको प्रथम विषय भनेको के हो भने त्यसलाई न्यूनीकरण गरेर अधिकतम मान्छेहरू यसमा समावेश हुन नदिने प्रयत्न गर्न सकियो भने हामी यो लागु औषध आजको अवस्थाबाट सेवनकर्ताहरूको सङ्ख्या घटाउन सक्छौँ। अब त्यसका लागि अघि मैले भने परिवार पहिलो कुरा, हाम्रो समुदाय समाज देखेर पनि त्यसलाई हामी नदेखे जस्तै गरेको अवस्था छ। त्यसपछि गएर अब बाहिरबाट नाकाबाट आउने जुन लागु औषध छ त्यसका लागि प्रशासनिक निकायहरूले एकदम जिरो टोलरेन्स छ त्यसमा गर्न सकियो भने यो घट्न जान्छ। र यसको नीतिगत जुन विषय छ, अन्तर्राष्ट्रिय महासन्धिमा नेपाल जोडिएको छ, त्यही अनुसारका कार्यक्रमहरू हामीले लन्च गरिराखेका छौँ, अगाडि बढाइराखेका छौँ। अनि मात्र हामी के गर्न सक्छौँ, घटाउँदै जान सक्छौँ। नत्र भने नीति र त्यसपछि गएर अन्तर्राष्ट्रिय प्रतिबद्धता एकातिर, हामीले गर्ने क्रियाकलाप र हामीले गरिरहेका कार्यहरू अर्कोतिर हुन जान्छ र यो भविष्यमा म्याक्सिमम् पर्सेन्ट युवाहरू, म्याक्सिमम् पर्सेन्ट पपुलेसन यसमा समाहित हुन सक्छ। त्यसपछि देशको भविष्य नै खतम हुन सक्छ भन्ने कुरा छ।